सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म कृषिको बजारीकरणको विषयमध्ये एउटा केराको सन्दर्भको विषयमा मैले पहिल्यैदेखि यो धनकुटामा उठाइरहेको विषय हो। यसबारेमा चाहिँ म आज एउटा जानकारी दिने उद्देश्यले यो भिडियो बनाइरहेको छु। र खास गरी के भन्दाखेरि मानिसहरूले त उत्पादन गरेपछि हुन्छ र उत्पादन गरेको विषयलाई कसरी त्यसलाई आधुनिक हिसाबमा र त्यस्तो बजारीकरण गर्ने विषयमा यो चाहिँ नेपालमा त्यति बहस हुने गरेको छैन। र कसैले चाहिँ यो बजारीकरणको सन्दर्भमा यसलाई सहजीकरण गर्ने मानिसहरूलाई चाहिँ बिचौलियाको आरोप पनि लगाउने गरिएको छ र पत्रकारहरूले पनि धेरैजसो त्यो बिचौलियाको बारेमा एकदमै उल्लेख गरेको देखिन्छ। तर यो खास गरी भित्री पाटो र यो बिचौलिया किन आवश्यक छ, बिचौलिया भएन भने के हुन्छ भन्ने सन्दर्भमा त्यो समाचार बनेको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले हिमाल खबर पत्रिकामा पनि बिचौलियाको सन्दर्भमा त्यो विषयहरू उठान गरेको छु। र आज म यस्तै यो ग्रामीण क्षेत्र र दूर दराजमा फलेको केरालाई कसरी कसले कसरी बजारीकरण गर्न सहयोग गरिरहेको छ भन्ने सन्दर्भको यो भिडियो प्रस्तुत गर्न गइरहेको छु र त्यसका पात्रहरूको बारेमा यहाँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र आज हेर्नुहोस्, यो यहाँ मैले यो हेर्नुहोस्, यो क्रेट, खाली क्रेट तपाईँले देख्दै हुनुहुन्छ, खाली क्रेट। यो क्रेट चाहिँ किन सुकाइएको भनेखेरि यसमा चाहिँ काँचो केरालाई पकाउनको लागि यो खाली क्रेट यहाँ सुकाइएको छ। यसपछि हेर्नुहोस्, अब यहाँ तपाईँले यहाँ यो पोको यो बाँधेको छ, यो पोको जुन बाँधेको पोको छ यो क्रेटमा, यसमा चाहिँ केरा, काँचो केरालाई पकाउनको लागि राखिएको छ। यो केरा छ, टन्न भरिएको छ। यसमा कम्तीमा 30 दर्जन जति केरा चाहिँ पकाइएको छ। तपाईँको हेर्नुहोस्, यहाँ पाकेको केरा, पाक्यो भन्दा नि अब सुकिसकेको यो अब यो धेरै पाकिसकेपछि यो बजारमा बिक्री गर्नुभन्दा यसबाट चाहिँ यो रक्सीहरू बनाउने प्रयोजनको लागि काममा लगाइन्छ र केही चाहिँ बङ्गुरहरूलाई खुवाउने अथवा केही पशुहरूलाई खुवाउने यस्तो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ केरा, यो यसरी केरा पकाइएको छ र तपाईँको हेर्नुहोस् यहाँ केरा पकाइएको छ। यहाँ मान्छेहरू यहाँ यो आज यो केरा पकाउने पात्रहरू चाहिँ कोही रिसाइरहेको छ होइन, यहाँ कामको चापले गर्दाखेरि, यहाँ दसैँको चाप, यसले यिनीहरूको छोराछोरी उठेको छैन, त्यसले गर्दाखेरि चाहिँ यहाँ ऊ रिसाइरहेको देखिन्छ। यो बच्चाहरू पनि यहाँ भर्खरै निस्किरहेछ होइन। हेर्नुहोस्, यहाँ आमा बुवालाई कति चाप छ होइन, छोराछोरीलाई यो मतलब छैन। ल हेर्नुहोस्, यहाँ बोरामा यो सबै काँचो केरा हो। ल तपाईँ हेर्नुहोस्, अब यो बोरामा काँचो केरा छ र यहाँ एकजना मान्छे चाहिँ यहाँ हाँस्दै यहाँ पोको यहाँ हेर्नु, यहाँ कति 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 दर्जन छ बधाई यहाँ?
30।
30 दर्जन। ल 30 दर्जन केरा चाहिँ पकाउनको लागि ल यसरी हेर्नुहोस्, ल पकाइन्छ होइन। यहाँ हेर्नुहोस्, यहाँ काँचो केरा, ल तपाईँ हेर्नुहोस्, तपाईँको यहाँ बोरामा जति पनि छ यो काँचो केरा छ। अब यो केरा चाहिँ कहाँबाट आउँछ, कसरी ल्याइन्छ भन्ने विषयमा चाहिँ अब छुट्टै एउटा भिडियो म तपाईँहरू समक्ष ल्याउने नै छु। यो एउटा भिडियो त्यो त्यसको बारेमा त्यो तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो यसो उहाँहरू चाहिँ एउटा रमेश राई र चाहिँ गणेश राई दाजुभाइ हुन्। उनीहरू चाहिँ सँगै बस्ने, एउटै परिवार, भान्सा एउटै होइन, 8जनाको परिवार, त्यसमा भान्सा एउटै छ। यसरी यो खास गरी केरा चाहिँ यो साझे साझे भनेर यहाँ भन्ने गरिन्छ। अब यसको विस्तृत एउटा ऊ चाहिँ हामी पछि तपाईँहरूलाई हामी ल्याउने नै छौँ। ल हेर्नुहोस्, यो काँचो केरा यसो विभिन्न मुगा, यता खोकु छिन्ताङदेखि लिएर पाखरीबासको कसेनी विभिन्न क्षेत्रबाट यसरी केरा, काँचो केरा काटेर ल्याएर यहाँ यो यहाँ यसरी पकाउने काम गरिन्छ। र यो पकाइसकेपछि यसलाई तेह्रथुमको बसन्तपुर, त्यहाँ चाहिँ सोमबारे हाट बजार, त्यसपछि पाखरीबास।
शनिबारे अनि भोजपुरको शनिबारको हाट बजार, यहाँ धनकुटा हिलेको हाट बजार र यो आँखीसल्ला यो यतातिर चाहिँ लाने गरिन्छ। हेर्नुहोस् है, यहाँ यसरी ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बोरै बोरा यो सबै काँचो केरा हो, यसरी ल्याइन्छ र अनि त्यसपछि चाहिँ यहाँ पकाएर लाने गरिन्छ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यो यस्तो लाग्न सक्छ कि उनीहरू चाहिँ बिचौलिए हुन् भनेर तपाईँहरूले त्यसरी भन्ठान्नुहुन्छ होला, तर बिचौलिए बिना कृषकको उत्पादन चाहिँ बजारमा कसरी त्यो बिक्री वितरण हुने गर्दछ। यदि बिचौलिए भएन भने र व्यापारीहरू भएनन् भने त्यो कृषकको उत्पादन चाहिँ बारीमै कुहिने हुन्छ। र उहाँहरू त्यो गणेश राई र रमेश राईको परिवारले यदि यो केरालाई यसरी ठाउँ ठाउँमा पुर्याउने काम नगर्ने हो भने यहाँ हजारौँ मानिसहरूको उत्पादन गरेको, हजारौँ कृषकहरूले उत्पादन गरेको केरा चाहिँ बारीमै कुहिने हुन्छ। उनीहरूले यो केरालाई बजारमा लाने प्रयोजनकै लागि नै एउटा गाडी चाहिँ महिनामा 84,000 रुपियाँसम्म भाडा तिरेर चाहिँ उनीहरूले त्यो गाडी चाहिँ राख्ने गरेको छ, भाडामा लिएर त्यो काम गर्ने गरेको छ। तपाईँलाई यो अन्यथा नहोस्, दुईजनाको परिवारले, दुई परिवारले गर्दाखेरि चाहिँ आज दुई परिवार, होइन एउटा परिवार चाहिँ यहीँ छ, उहाँ हाँसिरहेको छ होइन। अनि दुई परिवारले गर्दाखेरि चाहिँ खासमा भन्ने हो भने 1000 परिवारले उत्पादन गरेको केरा चाहिँ बजारीकरण भइरहेको छ आज। तपाईँलाई यसलाई चाहिँ मजाक अथवा यसलाई सामान्य चाहिँ नसम्झिनु होला। र खास गरी नेपालको नीति निर्माण तह र राजनीतिक दल र राजनीतिक दलका नेता, सरकारी कर्मचारी र सरकारले समेत यो ध्यान दिन नसकेको विषय, खास गरी आज यो कसरी किसानहरूले उत्पादन गरेको केरा चाहिँ विभिन्न जिल्लाहरूमा जस्तो सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटाको विभिन्न जिल्लामा चाहिँ बजारकरण भइरहेछ भन्ने यो एउटा ठुलो प्रमाण हो।
देऊ मलाई देखाउनु तपाईँको भ्लगमा फेमस हुनु।
यो प्रमाण हो होइन। यहाँ चाहिँ हाम्रो यहाँ छोरी यहाँ आइरहेछ।
यस्तो नराम्री मान्छेहरू नि बस्छ। नमस्ते।
ओहो नमस्ते। हो छोरी, अनि कहाँ चाहिँ नि जान लागेको, घरमा आउनु लागेको हो?
छिटो छिटो जीवन एग्रिकल्चरमा सब्सक्राइब गरिदिनु होला।
अनि comment
Welcome to Jeevan agriculture vlog.
Vlog, okay. ल ल यहाँ ल सबै हेर्नु, यहाँ सबै यहाँ चाहिँ अहिले केरा सुकाउने कामको लागि यहाँ मिका राईदेखि लिएर ए यहाँ त अरू अरू पनि रहेछन्, बुद्धमदेखि लिएर ए हो भूमिका, आहा।
नमस्ते, धन्यवाद। भूमिका राई।
ल यहाँ हेर्नुहोस् केरा कसरी यो पकाइन्छ र बजारमा कसरी लगिन्छ भन्ने कुरा हो।
केरा होइन, कोला हो त्यो, कोला।
ल हो कोला, हो कोला है, कोला त नहोला होइन। अनि यहाँ छ, यहाँ यस्तो छ। ल हेर्नुहोस् है, ल तपाईँको यहाँ सामान्य लाग्न सक्छ यो विषय, तर यो गहन गम्भीर छ। धनकुटाको त्यो आसामे मालभोग केरालाई प्रवर्धन गर्नेमा चाहिँ नि रमेश राई र गणेश राईको धेरै ठुलो योगदान छ। तर यसलाई न स्थानीय सरकारले यो कुरा चिनेको छ, न यो प्रदेश सरकारले बुझेको छ, न केन्द्र सरकारले बुझेको छ होइन। जब स्थानीय सरकारले त बुझ्दैन भने त प्रदेश सरकारले केन्द्र सरकारलाई बुझ्नु के आवश्यक छ र होइन। ल हेर्नुहोस् यहाँ यसरी किसानहरूको उत्पादनलाई विभिन्न ठाउँमा र यहाँ कसरी कसरी यो ग्रामीण क्षेत्रबाट कसरी यहाँ केरा यहाँसम्म आइपुग्छ र त्यसपछि यहाँबाट पकाएर कसरी बजारसम्म पुग्छ भन्ने हिसाबमा चाहिँ हामी यसको विस्तृत एउटा भिडियो तपाईँहरू समक्ष हामी ल्याउनेछौँ। हेर्नुहोस् यहाँ के ओ हेर्नुहोस्, ओ कोला, ल हो ल है हो यसरी हो क्या। ल र अलिकति यो चाहिँ व्यवस्थित चाहिँ भइरहेको छैन। यो हार्भेस्टिङ र यो प्याकेजिङको अलिकति तरिका चाहिँ मिलेको छैन। यद्यपि यो आफैमा एउटा ठुलो सेवा हो। यसरी चाहिँ किसानदेखि ग्राहकसम्म, किसानदेखि उपभोक्तासम्म यहाँ यसरी यो केरालाई पुर्याउने काममा चाहिँ यो दुई परिवारको योगदानलाई यसलाई चाहिँ स्थानीय सरकार, यो खास गरी पाखरीबास, धनकुटा र शहीद भूमि गाउँपालिका, यो तिनवटाले चाहिँ उत्पादनको हिसाबमा र बाँकी भनेको चाहिँ अब लालीगुराँस नगरपालिका, भोजपुर नगरपालिका, त्यसपछि सङ्खुवासभाका विभिन्न पालिकाहरू, र त्यसपछि अब यो धनकुटाका अन्य विभिन्न पालिकाहरूले बजारीकरणको सन्दर्भमा चाहिँ यो विषय बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र केराको बजारीकरण गर्नको लागि तपाईँहरूको केरा चाहिँ उचित मात्रामा बजारीकरण भइरहेको छैन र घरबाटै बारीबाटै केरा बेच्न चाहनुहुन्छ भने गणेश राई र रमेश राईलाई चाहिँ सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दै यस्तै भिडियोहरू म आगामी तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै म चाहिँ यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलबाट बिदा हुनुभन्दा पहिला म यस्तै भिडियो लिएर तपाईँहरू समक्ष फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।